नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हामी पहाडका जति पनि बासिन्दाहरू छौँ, हामीले हरेक दिन दार्जिलिङबाट जब सिलगढी आउँछौँ, सिलगढीबाट दार्जिलिङ जान्छौँ, हरेक दिन हामीले कुनै न कुनै गाडीमा त्यो बाटोको इस्तेमाल गरिराखेको हुन्छौँ, जो बाटो आजभन्दा धेरै वर्ष अगाडि यो अवस्थामा थिएछ। त्यसले गर्दा आज म हजुरहरूलाई यो हाम्रो हिलकार्ट रोडको बाटोको विषयमा अलिकति छोटो जानकारी दिन मन लाग्यो। किनभने जहाँनिर हामी बसोबासो गर्छौँ त्यस विषयमा, त्यो ठाउँको बारेमा अलिकति त हामीलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि जतिजना हामी गाडीमा जब बसेर सिलगढीबाट दार्जिलिङ जाँदै गरेको हुन्छौँ, त्यति बेला कसैले पनि, इभन मैले पनि, हामी कसैले पनि कहिले पनि सोच्दैनौँ यो बाटो आजभन्दा 100 साल 150 साल अगाडि कस्तो थियो होला, कसरी बनाएको थियो होला भनेर हामीले कहिले पनि सोच्दैनौँ। हामीले कुनै पनि नयाँ काम सुरु गर्दाखेरि, चाहे त्यो घर बनाउनुहोस्, चाहे त्यो सानो कुनै पनि चिजहरू बनाउनुहोस् या ठुलो कुनै पनि काम गर्नुहोस्, हरेक नयाँ काम गर्दाखेरि सुरुमा कतिको साह्रो हुन्छ भन्ने कुरा हामी सबैलाई विदित भएको कुरो हो। कहाँबाट सुरु गरौँ मेसै पाउँदैन भनेपछि सिलगढीदेखि दार्जिलिङसम्म यति लामो हिलकार्ट रोड बनाउनु लागिलाई हाम्रो पुर्खाहरूले कति चाहिँ कष्ट सह्यो होला साथीहरू। त्यो हामीले आँखा चिम गरेर सम्झेर राम्रोसँगले मनन गऱ्यो भने आँखाबाट आँसु आउँछ। त्यो बाटोको घुमाउरोहरूलाई हेर्नुहोस्, त्यो जङ्गलको बिचको त्यो ठाडो बाटोहरूलाई हेर्नुहोस्, कसरी चाहिँ काम गर्यो होला। अनि खाली खुट्टै न जुत्ता लाउँथ्यो बिचराहरूले, नुहाउँथेन पनि होला। अनि यो बाटोको दृश्यहरू तपाईँहरूले देख्नुहुँदैछ, यति मर्मदायक छ। यो बाटोमा चाहिँ कसरी चाहिँ हाम्रो पुर्खाहरूले खाली खुट्टै काम गर्यो होला। म तपाईँहरूलाई अलिकति यसको छोटो जानकारी दिन चाहन्छु। मैले लेखेको पनि छु कुन कुन सालको हो, कहाँको हो भनेर, त्यो हजुरहरूले पढ्नुहोला है। अनि मन पऱ्यो भने साथीहरूलाई सेयर पनि गरिदिनु होला। म तपाईँहरूलाई यो एउटा छोटो जानकारी, हिस्ट्री भनौँ है, हाम्रो हिलकार्ट रोडको त्यो दिन गइरहेछु। यो जति पनि फोटोहरू देखिराख्नु भएको छ, यो फोटो चाहिँ एकदमै त्यस समयमा चाहिँ एकजना अन्जान व्यक्तिले खिच्नुभएको थियो अरे। त्यो साल थिएछ 1865। यो जति पनि फोटोहरू देख्नुहुँदैछ लगभग सबै 1865 सालकै दौरान खिचेको थिएछ। अनि दार्जिलिङ चाहिँ 18औँ शताब्दीसम्म चाहिँ हाम्रो सिक्किमको राजाहरूको क्षेत्रको एउटा हिस्सा थियो अरे। इतिहासले यस्तो भन्छ, मैले भनेको होइन यो। अनि जब 1835मा चाहिँ बेलायतीहरू यहाँ आएर हाम्रो ठाउँमा आएर बसोबासो गर्नु थाल्यो, त्यस समयमा चाहिँ हाम्रा सिक्किमका राजाले चाहिँ यो जति पनि ठाउँ छ, यो ठाउँ चाहिँ 1835मा चाहिँ बेलायतीहरूलाई दिएको थिएछ। अनि बेलायतीहरूले चाहिँ यो ठाउँलाई धेरै मन पराएर चाहिँ उहाँहरूले चाहिँ त्यस समयमा धेरै सेनिटोरियमहरू बनाएको थिएछ। तपाईँहरूले अहिले सबैले देखेको छ है, मैले पनि देखेको छु। त्यो जति पनि ठाउँहरू छ पुरानो पुरानो हाम्रो अहिले हेरिटेजहरू छ, त्यो हाम्रो पहाडलाई मन पराएर नै यो बेलायतीहरूले बनाएको हो। अनि त्यस समयमा 1835मा चाहिँ बेलायतीहरू आएर चाहिँ बसोबासो गर्न थालेपछि यसरी सेनिटोरियमहरूको निर्माण गरेपछि चाहिँ बादमा फेरि यो बङ्गालको चाहिँ एकदमै ग्रीष्मकालीनको चाहिँ मुख्यालय बनिएको थियो अरे। त्यहाँदेखि सुरु भएर अब अहिलेसम्म पनि धेरैले मन पराउँछ है। अनि दार्जिलिङदेखि सिलगढीसम्म यो रोडको स्थापना चाहिँ कसरी भएछ भने, हाम्रो दार्जिलिङमा जब 1839-40देखि चियाको बुट्टाहरू लगाउन थालियो, त्यसको बादमा हरेक ठाउँमा चाहिँ हाम्रो चियाको धेरै प्रगति भएर गएको थिएछ। अनि त्यसको लागि अब आवत जावतको लागि त बाटो चाहियो। त्यो बाटो चाहिँदाखेरि चाहिँ बेलायतीहरूले चाहिँ सिलगढीदेखि हाम्रो दार्जिलिङसम्म यसरी हिलकार्ट रोडको स्थापना गरेको थिएछ। अब बाटो बनाउँदाखेरि कति चाहिँ कष्ट भयो होला त्यो कुरा अब हामीले सोचेर पनि सोच्न पनि सक्दैनौँ। बेलायतीहरूले राम्रो चाहिँ राम्रो गरिदियो एक प्रकारले है। हेर्दै जाँदाखेरि तपाईँहरूले यसो हेर्नुहोस्, यस्तो जङ्गललाई यसरी बाटो बनाएर कति चाहिँ पहिरो जान्थ्यो होला त्यस समयमा। हरेक ठाउँमा यसरी भत्केको धस्केको मात्रै देख्छ यो फोटोमा। यो हरेक चिजहरू हेर्दाखेरि त्यस समयमा साँच्चै नै धेरै दुःख थियो होला साथीहरू। अनि यो सिलगढीदेखि हाम्रो दार्जिलिङलाई जोड्ने यो सडकको निर्माण चाहिँ 1861मा सुरु भएको थिएछ। अब बगानको अचानक विस्तारको परिणामस्वरूप चाहिँ यो सुरु भएको थिएछ, मैले अघि हजुरहरूलाई भनिहालेँ है। अनि सार्वजनिक निर्माण विभागद्वारा चाहिँ निर्माण र मर्मत गरिएको थियो अरे। यो 48 माइल लामो छ अरे यो बाटो, अनि 25 फिटको चौडा थियो अरे त्यस समयमा यो बाटोको। र निर्माण गर्नुप्रति चाहिँ हरेक माइल लगभग 6000 खर्च भएको थियो भनेर भनिन्छ है। हरेक माइलमा चाहिँ 6000 खर्च भएको थियो भनेपछि अब कति चाहिँ खर्च भएको थियो होला त्यस समयमा। यो एक भव्य दृश्य पार गर्ने चाहिँ धेरै कारणहरूले गर्दा यो एक लोकप्रिय पर्यटकीय मार्ग बन्यो अरे त्यस समयमा। तर पछि यसलाई रेलवेले हटायो अरे भनेर लेख्नु भएको छ है। यो चाहिँ मैले अलिकति बुझिनँ, रेलवेले हटायो भनेर भनेको छ। अब हुनसक्छ अब यो जो रोडको साइज छ है 25 फिट, यो अब बादमा हिलकार्ट रोड बनाउनुको बादमा हाम्रो दार्जिलिङ हिमालयन रेलवेको ट्र्याकहरू लाउँदाखेरि सायद यो जो रोडको साइज छ त्यो घटेको हुनसक्छ, त्यो पनि लेखेको हुनसक्छ है। इतिहासहरू पढ्दाखेरि यस्तो चिजहरू पाउँदा धेरै खुसी लागेर आउँछ साथीहरू। हरेक कदममा हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले धेरै कष्ट दुःख सहेको छ। यो ठाउँहरू हेर्नुहोस् न, अब कुनै पनि ठाउँ यस्तो छैन जहाँ चाहिँ मजाको समतल होस्। हरेक ठाउँ हेर्नुहोस्, यो हेर्नुहोस् त, यति धस्केको, यति भत्किएको छ, यति पहिरोले पुरेको छ है। अब यस्तो ठाउँमा हाम्रो पुर्खाहरू चाहिँ खाली खुट्टै हिँड्थे अरे। कल्पना गर्नुहोस् न, तपाईँहरू सबैजनाले कल्पना गर्नुहोस्, इभन म पनि कल्पना गर्छु, अचम्म लागेर आउँछ साथीहरू मलाई। त्यसले गर्दा आज मैले कोसिस गरेँ हाम्रो हिलकार्ट रोडको कसरी स्थापना भएको थियो, के कारणले गर्दा भयो भन्ने कुरा। यसलाई इतिहासलाई डिटेलमा गयो भने चाहिँ यो नभनेको पनि 40 मिनट 50 मिनटको भिडियो हुनसक्छ, तर मैले छोटो जानकारी अलिकति सर्टकटमा मिठो तरिकाले बताउने कोसिस गरेको छु। अनि यो 8-9 मिनटको भिडियो हजुरहरूले अन्तसम्म हेरिदिनु होला है, हेरिदिनु भयो होला भनेर आश पनि गर्छु। हजुरहरूले सबैजनालाई सेयर गर्नुहोला, ताकि हाम्रो अहिले जहाँनिर हामी 140को स्पिडमा गाडीहरू कुदाउँछौँ है, 100को स्पिडमा, 120को स्पिडमा बाइकहरू कुदाउँछौँ, त्यो बाटो चाहिँ पहिला कस्तो थिएछ भनेर सबैजनाले जानोस्, सबैजनालाई थाहा होस्। तपाईँहरूलाई आज मेरो एउटा सानो रिक्वेस्ट, सबैजना साथीभाइहरूलाई आफ्नो ग्रुपमा सेयर गरिदिनु होला। यो पुरानो पुरानो सम्झनाहरू धेरै मिठो छ साथीहरू। हुन त भन्छ होला धेरैले है, मान्छेले के साह्रो पुरानो फोटोहरू के साह्रो देखाएको वाक्कै लाग्दो भन्छ होला, तर जतिजनाले पनि हेर्नुहुन्छ एकपल्ट सबै चिजलाई साइडमा राखेर यो फोटोलाई मात्रै राम्रै हेरेर सोच्नुहोस् त। यो सिरुले बारेको छाएको घरहरू हेर्नुहोस्, कस्तो थियो होला त्यस समयको यो दिनहरू। त्यसले गर्दाखेरि मैले आज हजुरलाई देखाएँ है, अनि छोटो भए पनि हिलकार्ट रोडको बारेमा बताएँ, कहिले सुरु भयो, के कारणले सुरु भयो भन्ने कुरा है। अनि यो हरेक ठाउँमा, हरेक यो रोडको हरेक घुम्तीमा हाम्रो पुर्खाको खुन पसिनाहरू बहेको छ। कति चाहिँ काम गर्नुहुन्थ्यो होला, सम्झना गर्दा पनि अचम्म लागेर आउँछ। अनि यो अन्तमा एउटा हाम्रो दार्जिलिङको पुरानो दृश्य देखाएको छु, हेर्नुहोस् कति मजाको छ। यो कहाँबाट खिचेको होला है, यति सुन्दर निक्लेको छ दार्जिलिङको दृश्य, हेर्नुहोस् त। यो माथि माथिको डाँडाहरू सायद हाम्रो माथि सरबारीतिरको डाँडाहरू होला जस्तो लाग्यो है। अनि यो एउटा अलग्गै रुख हेर्नुहोस् त, यो कहाँको दृश्य हो, यो कताबाट खिचेको हो, मजाको छ, धेरै सुन्दर छ साथीहरू। हजुर सबैजनालाई रिक्वेस्ट, सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। ल हुन्छ, धन्यवाद सबैमा।